यो विधेयकमा हामीले फेसबुक, टिकटक लगायत सामाजिक सञ्जालमा कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने गरी अपमानजनक शब्दहरू, श्रव्य दृश्यहरू, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जतीको कुरामा रोक लगाउने कुरा चाहिँ यो विधेयकमा गरिएको छ। त्यसैगरी हिंसा वा घृणा फैलाउने, सामाजिक सद्भाव बिगार्ने विषयवस्तुहरूलाई पोस्ट गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने वा live streaming, repost, tag, hashtag mention गर्न रोक यो विधेयकले लगाएको छ। त्यसैगरी विधेयकले कुनै पनि व्यक्तिले सूचनाको दुष्प्रचार गर्ने, तोड मरोड गरी प्रचार प्रसार गर्ने रोक लगाएको छ। विज्ञापन गर्न नमिल्ने वस्तुहरू र अन्धविश्वास फैलाउने विषयवस्तुको पनि प्रसार गर्न विधेयकमा रोक लगाइएको छ। यदि यी रोक लगाइएका कुराहरू गर्नुभयो भने तपाईँले 5 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने हुन्छ। अब विधेयकको अन्तिममा चाहिँ के कुरा गर्यो भने अपराध हुने र ती विभिन्न अपराधमा सजाय कति हुने भन्ने कुरा उल्लेख गरिएको छ। कुनै सामाजिक सञ्जालको एप अथवा वेबसाइटलाई विभागबाट अनुमति नलिकन सञ्चालनमा ल्याइन्छ भने त्यस्तो अनुमति नलिकन सञ्चालनमा ल्याउने व्यक्तिलाई 25 लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था गरिएको छ। त्यो भनेको फेसबुक, टिकटक लगायत एपहरू यदि नेपालमा दर्ता नगराइकन सञ्चालनमा ल्याइन्छन् भने फेसबुक, टिकटकहरूले 25 लाख रुपियाँसम्म जरिवाना बुझाउनु पर्ने हुन्छ। कसैले पनि सामाजिक सञ्जालमा सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता विरुद्ध र जातीय, धार्मिक, सांस्कृतिक घृणा फैलाउने र जात जातिबीचको सम्बन्ध खलल पुर्याउने काम गर्छ भने त्यसलाई 5 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुईटै सजाय गरिने व्यवस्था विधेयकमा गरिएको छ। त्यस्तै कसैले पनि साइबर बुलिङ गर्न नपाइने व्यवस्था गरिएको छ। त्यो भनेको कसैले सामाजिक सञ्जाललाई फ्रड अर्थात् गलत वा हानिकारक तस्बिर, फोटो, अडियो, भिडियो पठाउने काम गर्ने, तर्साउने, धम्काउने, लज्जित गराउने काम गर्नु हुँदैन। त्यसो गरेमा 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। साइबर स्टकिङ गर्न नमिल्ने व्यवस्था विधेयकमा छ। त्यो भनेको कसैलाई झुटा आरोप लगाउने, धम्की दिने, जालसाजी गर्ने, दुर्व्यवहार गर्ने, गोपनीयता भङ्ग गर्ने, बारम्बार अनावश्यक सन्देश पठाउने कार्य गरी हैरानी दिन नमिल्ने व्यवस्था गरिएको छ। त्यस्तो कार्य गरेमा 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। त्यसैगरी कसैले सामाजिक सञ्जालको प्रयोग गरी कसैको आइडी तथा सूचना ह्याक गर्नु हुँदैन भनी व्यवस्था गरिएको छ र त्यसो गरेमा 3 वर्षसम्म कैद वा 25 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। फिसिङ र इम्पोस्टर स्क्याम गर्न पनि नहुने भनेर विधेयकले व्यवस्था गरेको छ। त्यो फिसिङ भनेको चाहिँ तपाईँलाई कसैले झुक्क्याएर user name, password, credit card number, bank account जस्ता संवेदनशील सूचना प्राप्त गर्न कार्य हो। अनि यो इम्पोस्टर स्क्याम भनेको चाहिँ यदि कसैले तपाईँको युजर नेम, पासवर्ड चोर्ने र म तपाईँकै चिनेको मान्छे हुँ, पुरस्कार पठाइदिन्छु भने तपाईँको व्यक्तिगत पासवर्ड माग्ने काम हो। यसरी फिसिङ र इम्पोस्टर स्क्याम गरेमा 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। त्यसैगरी सेक्सटर्सन वा एक्सटर्सन गर्न नहुने भनी रोक लगाइएको छ। यो सेक्सटर्सन भनेको चाहिँ कसैले तपाईँको निजी तस्बिर, अडियो, भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिदिन्छु वा कसैलाई सेयर गर्छु भनी धम्की दिएर तपाईँसँग यौन शोषण, आर्थिक लाभ वा हिंसाका लागि बाध्य पार्ने कार्य हो। त्यस्तै एक्सटर्सन भनेको चाहिँ सामाजिक सञ्जाल मार्फत कसैले आफूलाई फाइदा पुर्याउने गरी तपाईँलाई डर त्रासमा पारी तपाईँबाट कुनै काम गराउन लगाउनु हो। त्यस्तो कार्य गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। त्यसैगरी कसैको विभत्स तस्बिर पनि सामाजिक सञ्जालमा पोस्ट वा सेयर गर्नु हुँदैन, कसैलाई पिटेको, कसैलाई मारेको। त्यसो गरेमा 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। त्यसैगरी यो डिफेक भिडियो पनि अपलोड गर्न रोक लगाइएको छ। त्यो भनेको कसैले पनि एआईको प्रयोग गरी कसैको अनुहार, आवाज वा हावभावलाई नक्कल वा प्रतिस्थापन गरी गलत सूचना प्रवाह गर्ने, अश्लीलता फैलाउने वा चरित्र हत्या गर्ने कार्य गर्नु हुँदैन। माथि टाउको अर्कैको, तल शरीर अर्कैको गर्न मिल्दैन। त्यसो गरेमा 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। कसैले पनि सामाजिक सञ्जालमा फेक आइडी वा पेजहरू चलाउन मिल्दैन। त्यस्तो काम गर्नेलाई 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। त्यसैगरी सामाजिक सञ्जाल बाहेक पनि कसैले वेबसाइट वा एपमा फेक अकाउन्ट बनाएर नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डतालाई खलल पार्ने काम गर्छ भने त्यसलाई 5 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। कसैले अन्य कानुन बमोजिम अपराध गर्यो र त्यो अपराधको कार्य चाहिँ सामाजिक सञ्जालको प्रयोग गरेर गर्यो भने त्यो सजायमा थप 1 वर्षको सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। त्यस्तै कसैले एकचोटि सजाय पाइसकेपछि पनि दोहोऱ्याएर फेरि त्यो अपराध गर्छ भने यी माथिका अपराधहरू दोब्बर सजाय हुने व्यवस्था छ भने कुनै सरकारी कर्मचारीहरूले यदि यी अपराध गरेमा तिनलाई त आम मानिसलाई हुनेभन्दा थप 50% सम्म सजाय हुने व्यवस्था गरिएको छ। र यी अपराध गर्नलाई कसैले बालबालिकाको प्रयोग गर्छ भने थप 1 वर्ष सजाय हुने व्यवस्था गरिएको छ। आफूले अपराध नगरी कसैले अरूलाई दुरुत्साहन गर्ने, उक्साउने गर्दछ भने त्यो अवस्थामा चाहिँ मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय सो व्यक्तिलाई हुने व्यवस्था विधेयकमा छ। यो विधेयकको अर्को विशेषता के भने क्षतिपूर्तिको व्यवस्था चाहिँ गरिएको छ। कसुरदारले पीडितलाई भएको नोक्सानीको क्षतिपूर्ति त्यो मनासिब ठहराइएमा सो भराइदिनु पर्ने व्यवस्था विधेयकमा छ। अब अन्तिममा जाँदा जाँदै कसैले यी अपराधहरू गरेमा कति समयभित्र उजुरी गरिसक्नुपर्छ भन्ने तपाईँको मनमा प्रश्न छ भने यसमा चाहिँ 3 महिनाको हदम्याद दिएको छ। आफूलाई मर्का पर्ने व्यक्तिले कसुर भएको थाहा पाएको मितिले विभागमा गएर 3 महिनाभित्र उजुरी गरिसक्नु पर्दछ, अन्यथा उजुरी लाग्दैन। अनि साँच्चै तपाईँले यो इलेक्ट्रोनिक फर्ममा चाहिँ तपाईँसँग भएका प्रमाणहरू सुरक्षित राख्नुहोला। त्यो भनेको स्क्रिनसट, मेसेज र भिडियोहरू सेभ गरेर राख्नुभयो भने पछि मुद्दामा प्रमाणमा लिन मिल्छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा प्रयोग भएका कुरा यति नै हुन्। संसदमा दर्ता भएसँगै अब यो सबैका लागि छलफलको विषय बन्नेछ। त्यसकारण छलफलमा जानु अघि तपाईँलाई यो विधेयकको विषयमा जानकारी होस् भनेर बनाइएको यो भिडियो आजलाई यति नै। हामी पुनः यो र यस्तै कानुनका विषयमा थप सामग्रीहरू प्रस्तुत गरिरहनेछौँ। कृपया हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिरहनु।